सम्मानित हुनुहुने आदरणीय अग्रज स्रष्टाहरू र उपस्थित सम्पूर्ण साहित्यिक मनहरू, आज ज्यादै खुसी लागेको छ। अलि समय भएछ यसरी साहित्यिक कार्यक्रममा भेटघाट हुन नपाएको। आजको यस कार्यक्रममा निमन्त्रणा गरेर जुन सबै साहित्यकारहरूसँग, साहित्यिक मनहरूसँग सँगै हुने जुन अवसर प्राप्त भयो, म त्यसको लागि मेरो व्यक्तिगत तर्फबाट र नवलपरासी साहित्य परिषदको तर्फबाट पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु आयोजक साथीहरूलाई। विशेष गरेर आजको कार्यक्रम सधैँका साहित्यिक कार्यक्रमहरूभन्दा अझै महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु। म आउने साथ ब्यानरमा हेरेँ, एउटा त यो मुलुकमा साहित्यको क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण योगदान गर्ने साहित्यकार बिपी कोइरालासित सम्बन्धित, जसको बारेमा यहाँ चर्चा भइसकेको छ, आदरणीय मित्र डाक्टर धनपति कोइरालाज्यूले बिपी कोइरालाको बारेमा केही कुराहरू भनेर जानुभएको छ। वास्तवमा बिपी कोइराला उहाँ आफैले भन्ने गर्नुहुन्थ्यो, म राजनीतिमा समाजवादी हुँ र साहित्यमा अराजकतावादी हुँ भनेर उहाँले भन्नुहुन्थ्यो। उहाँका दुईटा पाटाहरू, दुवै पाटाहरू यो मुलुकको लागि अत्यन्त महत्त्वपूर्ण रहे। उहाँको राजनैतिक पाटो साँच्चै नै यो मुलुकलाई गति दिनको लागि, मुलुकमा प्रजातन्त्र स्थापना गर्नको लागि र 17 सालपछि गुमेको प्रजातन्त्र फेरि पुनर्स्थापना गर्नको लागि पनि उहाँको योगदान रह्यो। उहाँको सिद्धान्त, उहाँका आदर्शहरू साँच्चै नै यो भूमिमा, यो ठाउँमा, यो नेपालमा मात्रै होइन, विश्वले एउटा समाजवादी नीतिको रूपमा चिनेको र उहाँको सिद्धान्तलाई चाहिँ सम्मान गरेको परिस्थिति हो भने उहाँ साहित्यमा धनपति सरले भने जस्तै उहाँलाई बिर्सिदियो भने नेपाली साहित्यिक आख्यान विधामा चाहिँ विधा अधुरो हुन्छ। यहाँ नेपालीका थुप्रा गुरुहरू हुनुहुन्छ। त्यसो हुँदाहुँदै पनि उहाँको साहित्य मलाई लाग्छ कहीँ कतै राजनीतिसित उहाँ एउटा त्यत्रो नेता भएर पनि त्यो राजनीतिको गन्ध समेत त्यो आफ्नो साहित्यमा दिनु भएन बिपीले। त्यो व्यक्तिको सम्झना पनि हामी सँगसँगै गऱ्यौँ। र शहीद दिवस आज ती वीर शहीद जसले आफ्नो प्राणको आहुति दिएर यो मुलुक बचाउने काम गर्यो, आफू मरेर पनि मुलुक बचाउने काम गर्यो। यद्यपि शहीदहरू मर्दैनन्, उनीहरू सधैँ बाँचिराखेका हुन्छन् तपाईँ हाम्रै बिचमा। ती शहीदहरूको सम्झना गर्ने दिन शहीद दिवस होस्। हामी सप्ताहव्यापी रूपमा शहीद दिवस मनाउने गर्छौँ र आज अन्तिम दिन वास्तवमा ती शहीदहरूलाई सम्झने दिन, उहाँहरूलाई गरेको योगदानको चर्चा गर्ने दिन, अत्यन्त महत्त्वपूर्ण दिन यो कार्यक्रमको छनौट गरेका छौँ। त्यो दिनलाई हामीले सम्झिनुपर्छ। यहाँ शहीद दिवसका कुरा गर्दा, शहीदहरूका कुरा गर्दा मलाई लाग्छ अब शहीदलाई फेरि एकपटक पुनर्भाषा गर्नुपर्छ भन्ने लाग्छ। कतै गाडीले किचेका व्यक्तिहरू, कहीँ भिडबाट खसेका व्यक्तिहरू, कतै राजनैतिक दबाबमा, कहीँ कतैको दबाबमा शहीद घोषणा हुन पुगेका छन्। साँच्चै नै हाम्रो यो क्रियाकलापले ती साँचा शहीदहरूलाई अपमान गरिराखेका त छैनौँ भन्ने मलाई लाग्छ। साँच्चै नै शहीद को हुन्? जसले यो मुलुकको लागि हाँसी हाँसी आफ्नो प्राण आहुति दिने व्यक्ति र अन्य परिस्थिति सँगसँगै जोडेर जान हुँदैन भन्ने लाग्छ मलाई। पुनर्भाषा गर्न जरुरी छ। मलाई लाग्छ अब संविधान बनिराखेको छ, हामी केही गर्छौँ होला यसमा। ठिक छ, राजनैतिक हिसाबले थुप्रै शहीदहरू भएका छन्। तपाईँको अघि लखन थापाका कुराहरू पनि आएका छन्। लखन थापादेखि लिएर हाम्रै जिल्लाका कुरा गर्ने हो भने 62-63 को आन्दोलन मलाई झलझली याद छ। हाम्रो जलदजी त हामी सँगै थियौँ, एउटै मोर्चामा हामी सँगै आन्दोलनमै थियौँ। विष्णु पाण्डे जो हाम्रै आँखा अगाडि, हाम्रै नजिकै, हाम्रै काखमा गोली लाग्यो विष्णु पाण्डेलाई, हाम्रो आँखा अगाडि झलझली छ। त्यस्तै मधेसी आन्दोलनकै रूपमा भए पनि, एउटा मधेसकै लागि भए पनि अर्को एकजना पासवान भाइ शहीद हुनुभएको छ। अर्थात् त्यहाँसम्म आइपुग्दा अनि दुर्गानन्द झा, अरविन्द ठाकुर जो 18 सालमा राजा महेन्द्रलाई चढेको गाडीमा बम हान्ने साथीहरू, जसलाई राज्यले शहीदको रूपमा अझै पनि मानिसकेको छैन, लगायत थुप्रै छन्। त्यसमध्येमा पनि हामीले परिभाषा गर्नुपर्छ को हो शहीद भनेर त्यता लाग्नुपर्छ। हामी हरेक दिवसमा यो साप्ताहिक रूपमा हरेक वर्ष मनाउँछौँ र भन्ने गर्छौँ, हामी शहीदको सपना पुरा गर्छौँ, शहीदले हिँडेको बाटो हिँड्छौँ भन्छौँ। तर मलाई लाग्छ हामीले यो मुलुकका राजनैतिक कर्मीहरूले साँच्चै नै शहीदले देखेको सपना के चाहिँ हो भनेर त्यतातिर चासो नदिएको हो कि भन्ने लाग्छ। के हो त उनीहरूले देखेका सपना? र कतिपय ठाउँमा आएको छ शहीदको सपना खेर गयो भन्ने कुराहरू पनि आएको छ। म चाहिँ त्यसो ठान्दिनँ। आज यो शहीद दिवस पनि भएको हुँदा मैले अलिकति यसमा टाइम लिन चाहेँ। मैले त्यस्तो ठान्दिनँ, केही उपलब्धिहरू भएको छ शहीदहरूबाट, अब हामीले लिनु केही छैन। शहीदले यो मुलुकलाई ठुलो गुण लाउनु भएको छ, ऋण लगाउनु भएको छ, आफ्नो शरीर आफ्नो प्राणको आहुति दिएर। अब हामीले उहाँसँग लिनु केही छैन, हामीले उहाँलाई सम्मान गर्नुपर्ने हो। हामी मुलुक बिस्तारै प्रजातन्त्र हुँदै लोकतन्त्र हुँदै गणतन्त्रमा आएको छ, नयाँ संविधान सभाको चुनाव हुँदैछ। सायद हाम्रा शहीदहरूले देखेका सपनाहरूमध्ये यिनीहरू पनि हुन्। मुलुकमा जनताद्वारा निर्मित संविधान बनोस्, मुलुकमा जनताको छोरो यो राष्ट्रको प्रमुख होस्, हाम्रा शहीदहरूको सपना यो पनि हो। त्यतिले मात्रै पुग्दैन, शहीदका सपना अरू पनि छन्। यो मुलुकका राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक क्षेत्रमा, हरेक क्षेत्रमा सबैको पहुँच हुनुपर्छ भन्ने शहीदका सपना हुन्। ती सपनाहरू पुरा गर्नुपर्छ। मुलुकमा विद्यमान विभेदहरूको अन्त्य गर्नुपर्छ भन्ने शहीदहरूको सपना हो। त्यो सपना पुरा गर्नुपर्छ। साँच्चै नै हामी त्यसतिर उनीहरू मात्रै पनि हामी गैँडाकोट जाने भन्छौँ, त्यो गैँडाकोट जाने बाटो कताबाट हो भनेर त्यो बाटो पहिल्याउने काम गरेका छैनौँ कि भन्ने लाग्छ। शहीद परिवारहरू अहिले पनि बिचल्लीमा हुनुहुन्छ। हिजो मात्रै परासीमा एउटा कार्यक्रम भयो, केही शहीद परिवारसँग हाम्रो साक्षात्कार भयो र रेडियो परासीको एउटा कार्यक्रममा सँगै भयौँ। उहाँहरूले आफूले आफ्नो परिवारको एउटा सदस्य गुमाउँदा एक किसिमको पीडा छ, त्यो हुँदाहुँदै पनि गर्व गर्नुभएको छ, मेरो परिवारको एउटा सदस्य शहीद बनेको छ यो मुलुकको लागि भनेर। तर त्यतिले मात्रै हुँदैन, उहाँहरूको बिचिल्ली छ। साँच्चै भनियो भने क्षतिपूर्ति बापत एउटा शहीदको मूल्य 10 लाख मात्रै हो त, सोच्नु जरुरी छ। यहाँ विद्वान साथीहरू हुनुहुन्छ, हाम्रा कलमहरू यतातिर पनि चल्नुपर्छ भन्ने मलाई लाग्छ। कम्तीमा पनि त्यो शहीदलाई जति सम्मान गर्छौँ त्यत्तिकै सम्मान त्यो शहीद परिवार पनि हो भन्ने ठान्छु म। त्यसैले कम्तीमा पनि ती शहीद परिवारका सदस्यहरूलाई मासिक भत्ता अथवा योग्यता अनुसारको जागिरको व्यवस्था ग्यारेन्टी राज्यले गर्ने, शिक्षा र स्वास्थ्यमा चाहिँ राज्यले निःशुल्क व्यवस्था गर्ने र अवसरहरूमा ती शहीदहरूलाई प्राथमिकता दिन सकियो भने साँच्चै हामीले शहीदलाई गर्ने सम्मान श्रद्धाञ्जली त्यही हो भन्ने लाग्छ। यिनै कुराहरू राख्दै म जति सम्मानित हुनुभएको छ साथीहरू, अघि आदरणीय गुरु भूपेन्द्र शर्मा गङ्गर्षीबाट सम्मानित हुने साथीहरूको बारेमा जानकारी गराउनु भएको छ। साँच्चै नै नारी साहित्य समाजले अत्यन्त योग्य सम्मान गर्न लायक व्यक्तिलाई चाहिँ सम्मान गरेको छ। म लामो समयदेखि यी साथीहरूसँग परिचित छु। जति साथीहरू साहित्यमा लाग्नु भएको छ, जति सम्मानित हुनुभएको छ, म लामो समयदेखि उहाँहरूसँग सँगै छु, परिचित छु। उहाँहरू साँच्चै नै योग्य हुनुहुन्छ भन्ने म ठान्दछु। म पुनः सबै सम्मानित हुनुहुने आदरणीय अग्रज स्रष्टाहरूलाई, साहित्यकारहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो दुईटा संस्था सह आयोजक भनेर साधना सङ्गम नवलपरासी पनि छ, शहीद नारी